आकाशको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईको विचार विनयसँगको अर्को एउटा श्रृङ्खला लिएर म सञ्चालक विनय उपस्थित भइसकेको छु। त दर्शक एवं श्रोता महानुभावहरूलाई सधैँ जस्तै आज पनि यहाँहरूले हामीलाई enepalese.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनो भरतपुरबाट पनि यहाँहरूले हामीलाई सुन्नुहुनेछ। त्यस्तै गरी अभियान टेलिभिजन भरतपुरमा यहाँहरूले हामीलाई हेर्नुहुनेछ भने sinonews.com र कार्यक्रम तपाईँको विचार विनयसँगको युट्युब च्यानलमा हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। त दर्शक एवं श्रोता महानुभावहरूले सधैँ जस्तै आज पनि एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमै कुराकानी गर्नका लागि म उपस्थित भएको छु र आज मसँग आज पाहुना सधैँ जस्तै हामीले दुई चार एपिसोड कुराकानी गरिसकेका छौँ। नियमित मेरो पाहुना हुनुभएको छ नेपालको भरतपुर चितवनबाट उहाँ आज मसँग जोडिनु भएको छ। धेरै लामो समयदेखि हाड जोर्नी तथा नसा रोग विशेषज्ञको रूपमा विभिन्न कार्यक्षेत्रमा कार्यरत रहनुभएका डाक्टर हाड जोर्नी तथा नसा रोग विशेषज्ञ डाक्टर प्रमोद लामिछाने मसँग आज पाहुनाको रूपमा उपस्थित हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत गर्दछु।
हस्, नमस्ते हजुर।
आराम हुनुहुन्छ नि?
एकदम ठिक छु। अनि हजुरलाई कस्तो छ?
एकदमै ठिक छु सर। डाक्टर साहब, म पनि आराम छु। अब आज बिहानै समयमा नेपालको व्यस्तताका बावजुद पनि यहाँले हामीलाई समय दिनुभएको छ कुराकानीका लागि। हामीले दुई चार एपिसोड कुराकानी गरिसकेका छौँ डाक्टर साहब। यो विभिन्न विषयवस्तुमा जानकारी गराउने उद्देश्य अनुरूप यसमा तपाईँको समयका लागि म सुरुमै यहाँप्रति आभार व्यक्त गरेँ। डाक्टर साहब, अब हामी कुराकानीतिर लागौँ। हामीले योभन्दा अगाडि यो विभिन्न रोगका विषय अन्तर्गत तपाईँको विशेषज्ञता अन्तर्गत हाड जोड्नी र नसा सम्बन्धी हामीले घुँडा किन दुख्छ, हड्डीका प्रकारका बारेमा र हामीले बिस्तारै हिपका कम्मरको बारेमा दुखाइ किन हुन्छ, ढाडको दुखाइ किन हुन्छ, नसा कसरी च्यापिन्छ, यी विषयवस्तुमा हामीले कुराकानी गरिसकेका छौँ। आज त्योभन्दा थोरै हामी माथि उक्लेर त्यही कुरा ढाड र नसा सम्बन्धित रहेर हामी घाँटी, जब ढाड दुखाइ घाँटीसम्म पुग्ने, घाँटी दुख्ने र त्यो पाखुरासम्म आउने, हातसम्म दुख्ने कुराहरू सुनिन्छौँ, हामी बिरामीहरूमा हामी सुन्ने गरेका छौँ। यसको ठ्याक्कै मेडिकल कुरा के हो, यो विषयमा कुराकानी गर्छौँ डाक्टर साहब। अब यो ढाड दुखाइको अथवा नसा च्यापेको जुन असरको बारेमा हामीले कुरा गरेको विगतमा, यो नै तपाईँको घाँटीसम्म पुग्ने हो कि अन्य कुनै कारणले घाँटी दुखाइ हुने हो डाक्टर साहब?
हस्, धन्यवाद विनयजी। अब हामीले विगतका एपिसोडहरूमा घुँडा दुखाइ, चोटपटक, त्यसपछि कट्टीको दुखाइ र ढाडको दुखाइको बारेमा छलफल गऱ्यौँ। ठ्याक्क हामी उल्टो तरिकाबाट गइरहेको छौँ। यो के रोगको तरिकाबाट भन्दाखेरि घाँटी, ढाड, हिप अनि घुँडा, खुट्टा आउँछ प्राय गरेर त्यो दुखाइ किन हुन्छ भन्ने कुरामा। जस्तै ढाडको दुखाइले घाँटी दुखाइ पनि हुने होइन कि बरु घाँटी दुखाइ छ अथवा घाँटीमा समस्या छ भने ढाड दुखाइ हुने, कट्टी दुखाइ हुने, घुँडा दुखाइ हुने चाहिँ हुनसक्छ। तर घुँडा दुखाइ भयो, कट्टीको दुखाइ भयो, ढाडको दुखाइ भयो भने त्यो दुखाइ चाहिँ घाँटीमा हुने भन्ने प्राय हुँदैन। ठ्याक्क अपोजिट छ है यो चाहिँ। अब हजुरले सोधिहाल्नुभयो, अब घाँटी किन दुख्छ, कसरी दुख्छ, के कारणले दुख्छ भनेर सोद्धाखेरि एउटा ठुलो एकदम भेग भनिन्छ हाम्रो के मेडिकल भाषामा, भेग टपिक हो, यो ठुलो टपिक हो। अब यो धेरै कारणले चाहिँ घाँटी दुख्न सक्छ। एउटा घाँटीकै कारणले घाँटी दुख्न सक्छ, अर्को अन्यत्र कतै दुखाइ छ अथवा अन्यत्र कतै रोग छ भने त्यो रोग चाहिँ घाँटीमा अब भएको जस्तो कारणले चाहिँ अथवा भान पर्छ र घाँटी दुखाइ हुन्छ। त्यही भएर घाँटी दुखाइमा धेरै कारण छन्। अब अहिले हामीले हजुरले ल यसलाई केही भनिदिनु भन्नुभयो भने म विस्तृतमा भनिदिन्छु, तर घाँटी दुखाइ चाहिँ एउटा घाँटीकै कारणले हुन्छ र अर्को चाहिँ घाँटीभन्दा बाहिरका रोग चाहिँ त्यहाँ रिफर भएर चाहिँ रिफर्ड पेन भनिन्छ, त्यस कारणले दुख्ने गर्छ।
अब कतिपय मान्छेले चाहिँ मेरो ढाडमा नसा च्यापिएको थियो अनि त्यो कारणले चाहिँ घाँटीसम्म पुग्यो भनेर पेसेन्टहरूले भन्नेको सुन्ने गरिन्छ। त्यो चाहिँ अब अहिले तपाईँले भन्नुभएको चाहिँ ठ्याक्कै उल्टो पऱ्यो त्यो कुरा चाहिँ।
हजुर हो, जनमानसमा भन्नुहुन्छ मेरो खुट्टा दुखेको छ, त्यही खुट्टाले होला घाँटी दुखेको, अथवा मेरो ढाड दुखिरहेको छ।
त्यसैले होला घाँटी दुखेको भन्नुहुन्छ। तर त्यो केही हदसम्म मिल्ला, घाँटी दुखेको कारणले अथवा घाँटीमा नसालाई केही असर परेको कारणले ढाड पनि दुखेको हुनसक्छ। ठ्याक्क उल्टो तरिकाले बुझ्नुपर्छ कि हामीले, ढाड दुखेको कारणले घाँटी होइन कि घाँटी दुखेको कारणले अथवा घाँटीमा केही समस्या भएको कारणले ढाड, हात अथवा हात खुट्टा दुखेको चाहिँ हुनसक्छ। ठ्याक्क उल्टो तरिकाले बुझ्नु पर्यो। किनभने म यहाँ तपाईँलाई देखाउँछु, हाम्रो यहाँ माथि टाउको छ, टाउको यो यहाँबाट नसाहरू यसरी यो घाँटी हुँदै ढाड हुँदै अनि त्यसपछि यसरी हाम्रो यहाँ पुछारको ढाड हुँदै खुट्टामा जान्छ र यहीँ घाँटीको वरिपरिबाट चाहिँ हातमा जान्छ। यहाँ माथि केही समस्या भयो घाँटीमा भने त्यो कुरा ढाडमा पनि देखिन सक्ने भयो, हाततिर पनि गएको देखिन सक्ने भयो, त्यही कुरा खुट्टाको टुप्पासम्म पनि पुगेको हुने भयो, किनकि घाँटीबाटै आएको नसाहरू चाहिँ यसरी निक्लिन्छ। तर माथिबाट यो माथिबाट सुरु हुने हो। त्यही भएर यो ढाड दुखाइ यहाँको नसालाई केही च्यापियो अथवा नसालाई समस्या पर्यो भने माथि दुखाइ हुने होइन, माथिको नसा अथवा यहाँ स्पाइनल कर्ड अथवा माथि यो घाँटीको हड्डीको वरिपरि यहाँको मसल्स होइन, टेन्डनहरू, त्यसमा केही समस्या पर्यो भने बरु तल दुखाइ हुनसक्छ, हाततिर दुखाइ हुनसक्छ। त्यही भएर ठ्याक्क हामीले बुझ्दाखेरि जनमानसले भनेको भन्दा अलि ठ्याक्क उल्टो तरिकाले बुझ्यो भने कुरा त एउटै हो होइन। घाँटीमा समस्या भएर ढाड दुख्या हुनसक्छ, हामी भन्छौँ ढाड दुख्यो त्यही भएर घाँटी पनि दुख्यो होला भन्छौँ। घाँटीको कारणले तल हुनसक्छ, तलको कारणले माथि चाहिँ हुन सक्दैन।
अब त्यसो हो भने घाँटी ठ्याक्कै दुख्ने आधार, अब धेरै आधार तपाईँले छ भनिसक्नु भएको छ, धेरै भेटको कुरा, तर सामान्यतया त्यो जुन नसाका कारणले घाँटी दुख्छ अथवा घाँटी मोटो भएर हुन्छ अथवा त्यो घाँटीका कारणले ढाडसम्म जुन आउँछ भनेर यहाँले भन्नुभएको छ, त्यो घाँटी चाहिँ किन दुख्छ, के भएर दुख्छ?
अब घाँटी दुख्नुका पनि धेरै कारणहरू हुन्छन्। त्यसमा अब एउटा स्ट्रक्चरल भन्छ, एउटा कुनै यहाँ घाँटीमै केही समस्या आएर, कुनै समस्या त आएको छैन तर हाम्रो पोजिसन नमिलेको कारणले, हाम्रो सोचाइ अथवा स्ट्रेस, मेन्टल स्ट्रेसको कारणले, यी कारणले चाहिँ दुख्ने चाहिँ एकदमै धेरै हुन्छ। हामी जनमानसले बुझ्नुपर्ने कुरा के भन्दा हामीलाई मेन्टल तनाव छ, धेरै स्ट्रेस छ भनेदेखि यहाँका मसल्सहरू स्पाजम हुने अथवा होइन एबनर्मल पोजिसनको हुने, त्यसले गर्दाखेरि के अरे अनएक्सपेक्टेड रूपमा घाँटीहरू दुख्ने हुन्छ। दोस्रो भनेको पोस्चुरल, एकदमै धेरै लगभग 60-70% भन्दा बढी मान्छेलाई घाँटी दुखाइ भनेको पोस्चुरल। पोस्चुरल भनेको कस्तो भने हाम्रो यो टाउको पोजिसन अथवा घाँटीको पोजिसन नमिलेको कारणले जुन बनावट अथवा जुन बनावटमा बस्नुपर्ने हो त्यो बनावटमा नबसेको कारणले चाहिँ घाँटीहरू दुख्छ। जस्तै हामी धेरै मोबाइल हेऱ्यो भने, धेरै न्युरी परेर बसियो भने, अल्को सिरानी हालेर सुतियो भने, सुत्दाखेरि पोजिसन यो घाँटीको पोजिसन मिलेन भने, एउटै पोजिसनमा होइन धेरै स्ट्रेस पऱ्यो भने, अनि हाम्रो अफिसमा धेरै लेखनदासहरू लेख्ने भयो भने, धेरै भारी बोक्ने मान्छेहरू भयो भने यो घाँटीको मसल्सलाई हड्डीलाई बढी स्ट्रेस पर्छ र अनि त्यस कारणले दुख्छ। यो भनेको एकदमै धेरै जनमानसमा, नेपालमा मात्रै होइन संसारमा पनि यो कारणले चाहिँ धेरै के अरे घाँटीहरू दुखाइन्छ। त्यो बाहेक बल्ल अरू अर्ग्यानिक भनेको ठ्याक्कै भित्रै रोग भएको कारणले दुख्ने, त्यसमा चाहिँ अब फेरि हामीले पहिलाको जस्तै छुट्याउनु पर्छ, चोटपटकले हो कि इन्फेक्सन भएर हो कि डिजेनेरेटिभ भनेको हड्डीहरू खिएर नसाहरू के अरे त्यहाँ वरिपरिका मसल्स टेन्डनहरू कमजोर भएर दुखेको हो कि, अथवा इन्फ्लामेटरी भनेको बाथहरू भएर, अब कुनै किसिमको बाथ हुन्छ युरिक एसिडमा नभइकन रगतबाट आउने धेरै किसिमको बाथहरू हुन्छ, त्यो बाथको कारणले यहाँको हड्डीहरूमा असर गरेर नसाको क्या हिँड्ने भागहरू साउरो भएको अथवा त्यहाँको जोर्नीहरूमा बाथ भएको कारणले गर्दा दुख्न सक्छ। अर्को भनेको खिनी, अब खिनी त हामीले पहिला घुँडाको कुरा नि गऱ्यौँ, कट्टीको कुरा गऱ्यौँ, ढाडको गऱ्यौँ, घाँटीको हड्डी पनि खिनी हुन्छ। खिएपछि यहाँको अब एउटा जोर्नीको दुखाइ हुने भयो अथवा नसाको घरहरू साउरो भएको कारणले दुख्ने भयो। त्यो बाहेक अर्को भनेको ट्युमर, अब घाँटीमा ट्युमर पनि हुन सक्छन्, त्यो ट्युमर भयो भने चाहिँ अब त्यसको दुखाइ हुनसक्छ। र त्यो बाहेक घाँटी भनेको त अब धेरै धेरै हाम्रो के अरे स्ट्रक्चरहरू यहाँ छ, जस्तै हाम्रो श्वास प्रश्वासको के अरे नली पनि यहीँ छ, त्यो श्वास प्रश्वास सम्बन्धी कुनै गम्भीर रोगहरू लागेको छ अनि त्यसले पनि घाँटी दुखाइ हुनसक्छ। जस्तै हाम्रो खाद्य नली, मुखबाट पेटसम्म जोड्ने नली पनि यही साउरो भागबाट गएको कारणले त्यसले पनि घाँटी दुख्न सक्छ। अर्को भनेको हाम्रो मुटुबाट एकदमै सिरियस र एकदमै बढी पेन हुने भनेको चाहिँ हाम्रो मुटुबाट निक्लिएका नसाहरू, टाउकोमा जाने नसाहरू यही घाँटीको दुईपट्टि साइडबाट माथि गइराखेको हुन्छ, तिनीहरूको त्यो रगतको नसाहरू फुट्यो भने अथवा त्यो भित्रभित्रै हामी डिसेक्सन भनिन्छ, बाटो अर्कै च्यानलमा लाग्यो भने धेरै लेयर्स हुन्छ, एउटा लेयरबाट कतै रगत बाहिर बग्यो भने र विभिन्न कतै ब्लक भयो भने यी कारणहरूले चाहिँ एकदमै धेरै चाहिँ घाँटी दुखाइ हुनसक्छ। र अर्को भनेको अहिले मैले सुरुमा नै भने हामीलाई थाहा नहुन सक्छ यो कुरा कस्तो रिफर्ड पेन भनिन्छ। रिफर्ड भनेको अन्यत्र कतै रोग छ भने, टाउकोमा रोग छ भने अथवा हाम्रो यो कुममा, अहिले पछि आइहाल्ला, यो कुममा रोग छ भने अथवा छातीमा कुनै रोग छ भने त्यसको दुखाइ चाहिँ रिफर भनेको त्यहाँभन्दा बढी चाहिँ घाँटीमा फिल हुनसक्छ। त्यही भएर घाँटी दुख्यो घाँटी दुख्यो भनेर आउन सक्नुहुन्छ। घाँटीमै खोज्दाखेरि कुनै अर्गानिक रोग नभेट्न सकिन्छ, तर रोग चाहिँ अन्यत्र हुनसक्छ, त्यसलाई रिफर्ड पेन भनिन्छ। यो पनि एकदमै कमन छ। रिफर्ड पेन भनेको यो घाँटी र यो कुममा चाहिँ एकदम भिन्नै हुने गर्छ। कुमको रिफर घाँटीमा हुनसक्छ, घाँटीको रिफर कुममा हुनसक्छ। त्यही भएर यी मैले केही टपिकहरूमा यो दुखाइ किन हुन्छ भन्नेलाई चाहिँ विभाजन गरेँ र यी सम्पूर्ण कारणमध्ये कुनै न कुनै कारण चाहिँ हामीसँग त्यो जोडिएको हुनसक्छ र त्यसले नै घाँटी दुखाइ हुनसक्छ।
यो सबै डाक्टर साहबले अहिले भन्नुभयो जति जति पनि दुखाइ छ यो चाहिँ तपाईँको प्रायः जसो घाँटीको पछाडिपट्टिको भागमा हुन्छ डाक्टर साहब, होइन?
घाँटीको पछाडिपट्टिको भागमा हड्डी र नसा हुन्छन् होइन। नसा भनेको हाम्रो दिमागबाट आएको नसा, जस्तै घाँटीको यो जस्तै यो घाँटीको पछाडिको भाग हो, यो हाम्रो मेरुदण्डमा देखेको यो आर्टिफिसियल मेरुदण्ड हो। यहाँ हड्डी छ, हड्डीको बिचमा डिस्कहरू छ, डिस्कको यो पछाडिबाट यो घाँटीबाट आएको मेरुदण्ड छ। मेरुदण्ड भनेको स्पाइनल कर्ड, अनि त्यसपछि त्यहाँबाट निक्लेका नसाहरू छन्। यो पछाडिको भागको भयो। यसमा अरू मसल्स हुन्छ, टेन्डोन हुन्छ, लिगामेन्ट्स हुन्छ, त्यो पनि भिन्दै भयो। त्यसभन्दा अगाडि, योभन्दा अगाडि हाम्रो खाद्य नली हुन्छ, श्वास प्रश्वासको नली हुन्छ, त्यसपछि रगतको नसाहरू जुन चाहिँ माथि जाने यो अगाडि पनि हुन्छ र यहीँबाट पनि रगतको नसा छेडिएर जहाँबाट स्पाइनल कर्डहरू बाहिर निक्लेको हड्डीको बिच भागहरू छ, त्यस्तै बिच भागबाट तलको रगतको नसाहरू पनि माथि दिमागमा गएको अथवा त्यहाँको स्नायुलाई के अरे दिनको लागि चाहिँ गएको हुन्छ। तिनीहरूमा गडबडी भयो भने दुख्छ। पछाडिको प्लस अगाडिको पनि भाग उत्तिकै महत्त्वपूर्ण छ।
अब यो मसल स्पाजम भएर दुख्ने जुन दुखाइ हुन्छ भनेर भनिन्छ, त्यो चाहिँ के कारणले हुन्छ, कसरी हुन्छ?
यो मैले अहिले अगाडिको दुईटा कारणहरू भने, अब तेस्रो पनि त्यसमा पर्न सक्छ। दुईटा कारण भनेको चाहिँ एउटा हाम्रो मेन्टल स्ट्रेस होइन, हामीलाई त्यति थाहा हुँदैन। मेन्टल स्ट्रेस धेरै छ भने हाम्रो पोस्चर नमिलेर अथवा त्यो मसल स्पाजम भएर होइन, त्यो विभिन्न कारणले। अर्को भनेको पोस्चर, अहिले मैले भने नि पोजिसन, हाम्रो घाँटीको जुन पोजिसनमा हाम्रो घाँटी बस्नुपर्ने काम गर्दा बस्दा सुत्दा त्यो अनुसार नभएको कारणले दुख्छ। यो यसमा चाहिँ मसल स्पाजम हुन्छ र कहिलेकाहीँ चाहिँ त्यो चलाउन यताउता हेर्न पनि नसक्ने गरेर दुख्छ। अर्को भनेको त चोटपटक लाग्यो भने मसल स्पाजम अन्यत्र मर्किएको भने जस्तै घाँटीको पनि मसल स्पाजम हुने भइहाल्यो। तर यी तिनवटा मध्येमा सबैभन्दा बढी हुने भनेको के अरे यो पोस्चुरल कारणले। पोस्चुरल नै म भन्छु, त्यो मेकानिकल भारी बोक्दाखेरि पनि अरट्ठ पऱ्यो, त्यसपछि हिजो धेरै मकै बोकेको थियो, आजदेखि त यो घाँटी यता चलाउन नै मिलेन भन्ने धेरै कुरा सुन्न सकिन्छ नि। हिजो अस्ति भारी बोकेको थिएँ, त्यसपछि त यो के भयो के भयो, मेरो घाँटी चलाउनै मिलेन, सुत्नै सकेको छैन, रात दिन दुखेको छ, अझ रातिमा बढी दुखेको छ भनेर आउनुहुन्छ नि, यो जनमानसको भाषा है। त्यो भनेको चाहिँ यो मसल स्पाजम भएर यो घाँटीको पोजिसन राखाइ नमिलेर अथवा बढी स्ट्रेस परेर चाहिँ मसल स्पाजम भएको कारणले दुख्छ। यो भनेको एकदमै धेरै। र अर्को चोटपटकमा त अब हामी सबैलाई थाहा छँदैछ, चोट लाग्यो भने मसल स्पाजम हुन्छ, मर्किन्छ, हड्डीको जोर्नीहरूमा केही इन्फ्लामेसन होला, अनि त्यसले गर्दा दुखाइ हुन्छ। त्यही भएर मुख्य भनेको पोस्चर, पोजिसन। हाम्रो जस्तै धेरै कम्प्युटरमा बसेर लेख्ने अथवा अचेल के आयो भने मोबाइल धेरै चलाउने अथवा ल्यापटपमा धेरै काम गर्ने, वर्क फ्रम होम पनि भनिन्छ होइन, धेरै यस्तो न्युरी परेर काम गरेको एउटै पोजिसनमा एबनर्मल पोजिसनमा लामो समय टाउको रह्यो भने मसल स्पाजम भइहाल्छ अनि त्यसले दुख्छ। यो चाहिँ अहिलेको मुख्य कारण हो संसारभरि।
हजुर, ठिक छ। यसको अहिले उपचार कसरी हुन्छ हामी एकछिनमा आउँला डाक्टर साहब। अब यो दुखाइ हातको पाखुरा हुँदै हातसम्म पुग्ने सक्ने सम्भावना छ, पुग्छ भन्छन्, यो सम्भव छ, हुन्छ डाक्टर साहब?
सम्भव छ, एकदमै सम्भव छ। यो घाँटीको दुखाइले अथवा घाँटीको रोगले गर्दाखेरि त्यो दुखाइ कहिलेकाहीँ रिफर्ड पेन पनि भन्छ, घाँटीको रोग के अरे यहाँ पाखुरासम्म दुख्ने अथवा डाइरेक्ट रिलेसनले पनि, जस्तै यहाँ घाँटीमा नसा च्याप्यो, यो घाँटीको नसा चाहिँ ठ्याक्क हाम्रो यो हातसम्म जाने खालको नसाहरूको वरिपरि चाहिँ यो डिस्क स्पेसमा अथवा हड्डीबाट बाहिर निक्लिँदाखेरि अथवा त्यहाँभन्दा नि बाहिर नसा आइसकेपछि नसालाई केही असर गर्यो भने हाततिर झननन्न गरेर दुखाइ हुनसक्छ त्यो घाँटीको कारणले। हामी एउटै कुरा के भुल्नु हुँदैन भने यो दुखाइ घाँटीको कारणले हो अथवा मुटुको कारणले। कहिलेकाहीँ हाम्रो हार्ट एट्याक भन्छ नि, देब्रेपट्टिको हाततिर झननन्न गर्न नि सक्छ। त्यो मुटु हार्ट एट्याक हुँदाखेरि अथवा हार्ट एट्याक हुनुभन्दा अगाडिका सिम्टम्स पनि हो। त्यो रुल आउट गरिसकेपछि ल मुटु सम्बन्धी केही छैन भनेपछि अनि बल्ल अनि घाँटीको भनेर आउँछ। त्यही भएर घाँटीको दुखाइ घाँटीमा मात्रै नरहिकन हातहरूतिर पनि जान्छ। विशेष गरेर देब्रे हाततिर बढी गयो भने हामीले मुटु सम्बन्धी केही छ कि भनेर फर्स्ट भनेको मुटुकोलाई प्रायोरिटी दिनु पर्यो। त्यसमा केही रहन्छ इसिजी गर्दा, इको गर्दा होइन, अब अथवा रगत जाँचहरू गर्दा मुटुमा केही पनि देखिएन भने त्यसपछि चाहिँ हामी घाँटीको कारण अथवा स्पेसली नसाको कारण हो भन्ने चाहिँ सोच्नुपर्छ। जान्छ घाँटीको दुखाइ हातहरूतिर पनि जान्छ।
डाक्टर साहब, जस्तो मुटुको हार्ट सम्बन्धी जोड्नुभयो, अब यो हार्ट एट्याक हुन लागेको अथवा मुटु सम्बन्धीको लक्षणहरू त इमिडिएट हुने र थोरै समयमा हुने लक्षण भयो। अब यो लङ रनसम्म मान्छेको घाँटी दुख्छ, लङ रनसम्म तपाईँको हात दुखिरहेको छ भने त्यो स्टिल मुटुसँग रिलेटेड हुन्छ कि हुँदैन?
हुँदैन। त्यो के अरे माइनर हार्ट एट्याक हुन खोजेको छ भने अब केही दिन, केही घन्टा अथवा केही हप्ताको सामान्य दुखाइ त आउला, तर अचानक देब्रेतिर है, फेरि दाहिनेतिर भनिँदैन, अचानक देब्रेतिर एकदमै असजिलो महसुस भयो, दुखाइ रेडिएट भयो भनेको दुखाइहरू गयो भने एउटा सोच्ने हो, तर फर्स्ट होइन। किनभने त्यो एकदमै सेन्सिटिभ, एकदमै महत्त्वपूर्ण, एकदम डेन्जर भएको भएर हामीले सामान्य थोरै पर्सेन्टमा त्यो हुने भए पनि फर्स्ट त्यसैलाई रुल आउट गर्नु पऱ्यो कि मुटु सम्बन्धी केही हुन लागेको छ भने त्यसलाई ट्रिट गर्नु पऱ्यो। यो नसाको दुखाइ त कहिलेकाहीँ महिनौ दिन, वर्षौँ दिन पनि हुनसक्छ। यो सिरियस होइन, तर मान्छेलाई दुःख दिने भयो। तर मुटुको भनेको दुःख धेरै नदेख्ने, एकदम सिरियस भयो क्या। त्यहाँबाट मैले किन जोडेको भन्दा हामीले ए नसाको नसाको भनेर उपचार गरिरहँदा कहिलेकाहीँ हामी झुकिया त हुँदैनौँ नि भनेर बुझ्नको लागि त्यसलाई फर्स्ट रुल आउट गर्नुपर्छ जुन सिरियस चिज हो भनेर मुटु जोडेको हो। नत्र धेरैजसो लामो समयको दुखाइ भनेको नसा, घाँटी अथवा कहिलेकाहीँ दिमाग सम्बन्धी कारणले नै हुन्छ। छोटो छिट्टो दुखेकोमा मात्रै मुटु बनेको हो।
अब त्यो घाँटीको दुखाइ हातसम्म पनि पुग्ने देखियो भनेपछि अब यो अघि माथिबाट तल जान्छ भनेर यहाँले सुरुमै भनिसक्नु भएको छ। अब यो त्यो घाँटीकै दुखाइकै कारणबाट ढाड हुँदै खुट्टासम्म पुग्ने र खुट्टालाई असर गर्ने सम्भावना कतिको बढी छ?
एकदम धेरै छ नि। एउटा हामी सामान्य उदाहरण सबैजनाले बुझ्ने गरेर उदाहरण लियौँ, कहिलेकाहीँ चोट नहोस् कसैलाई। अब घाँटीको चोट लाग्यो, घाँटीको हड्डी भाँचिएको छ र नसा पनि असर गरेको छ, कहिलेकाहीँ च्यापिएको छ अथवा कहिलेकाहीँ चुडिएको छ भने दुइटै हात र दुइटै खुट्टा चल्दैन नि। त्यो भनेको हात र खुट्टामा चोट लागेर होइन, त्यो त घाँटीमा चोट लागेर, घाँटीको नसा सबै चिज त यही हड्डीभित्रबाट गएको छ, यो हड्डीको पछाडिको क्यानलबाट गएको छ। यो यहीँ नसा चुडियो भने अनि त्यसले गर्दा यो सबै हात र खुट्टामा देखिने हो। त्यो हामी सबैले बुझिन्छ नि, यो त सामान्य छ, देखिरहेको छौँ होइन, घाँटीमा चोट लागेको थियो, घाँटी भाँचिएछ, त्यही भएर हात खुट्टै चलेन भनेर हामी जनमानसले भन्छौँ नि, त्यो त यत्तिकै थाहा भयो, ओबियस भयो। त्यही भएर घाँटीमा केही समस्या भयो भने हात र खुट्टामा पनि देखिन्छ भन्न खोजेको। तर खुट्टाको नसा चुडियो भने घाँटीमा असर चाहिँ हुँदैन, किनभने तलको माथि आउँदैन भनेको थिएँ नि, त्यो पनि स्वाभाविक भयो होइन। त्यही भएर एकदम सिम्पल भन्दा भाँचिएकोबाट भन्न सक्यो। त्यस्तै यहाँ केही च्यापियो होइन, अथवा मर्किएको कारणले अथवा मसल स्पाजमले गर्दा अथवा बाथले गर्दा अथवा खिएको कारणले गर्दा यो हड्डीको बिचबाट जाने यो नसाको घर साउरो भएर नसालाई थिचियो भनेदेखि चाहिँ त्यो समस्या चाहिँ हात र खुट्टामा पनि देखिने भयो।
अब डाक्टर साहब, हामीले यो समस्या त हुन्छ, यसले असर गर्छ भन्ने त कुरा गरिसक्यौँ। अब यसको उपचार पद्धति के हो? जस्तो घाँटी दुख्यो अथवा पछाडिको नसा दुख्यो भनेर पत्ता लागिसकेको छ भने अब त्यसको उपचार पद्धति के छ, कसरी सम्भव छ?
अब अहिले हामीले सुरुमा भन्यो नि होइन, घाँटी के कारणले दुख्छ, कारण पत्ता लगाउनु पऱ्यो पहिला। अब कारण अनुसारको उपचार पनि फरक हुने भयो। जस्तै अब मैले धेरै हुने भनेको पोस्चुरल भनेको पोस्चर नमिलेर, हाम्रो काम गराइ नमिलेर, सुताइ नमिलेर होइन, अनि हिँडाइ अथवा त्यो बसाइ नमिलेर दुख्छ भनिन्छ नि। हो, त्यसो भनेपछि हामीले त्यसमा मोडिफाई गर्नु पऱ्यो अथवा परिवर्तन ल्याउनु पऱ्यो। अब धेरै बेर निहुरिएर कम्प्युटरमा घन्टौँ काम गर्ने छ भने, प्रोफेसन अथवा आफ्नो पेसा छ भने बिच बिचमा त्यो यसरी बसिरहेको पोजिसनलाई चाहिँ टाउको एक्सटेन्सन गर्नु पऱ्यो भनेको टाउको सिधा गरेर माथि पनि लान सक्नु पऱ्यो।
दिनभरि यसरी न्युरी परेर लेखेर बस्ने मान्छे छ भने रातिमा सिरानी नहाली सुत्नु पऱ्यो, ताकि अझ आधी जस्तो समय त घाँटी सिधा हुने भयो नि त। आधी जस्तो समय दिनभरि यसो भए पनि रातिमा गएर अर्को सिरानी हालेर सुत्यो, टिभी तल छ माथि बसेर यसरी हेऱ्यो, तल हेऱ्यो, अनि दिनभरि नै यसरी गरेपछि त यो मसल यसै स्पाजम हुने भयो, चलाउनै नमिल्ने भयो। त्यो के कारणले चाहिँ घाँटी दुखेको छ कारण पत्ता लगाएपछि त्यसलाई ठ्याक्कै रिभर्स गर्ने भनेको त्यो कुराहरू चाहिँ रोकिदिने होइन। अब लेखन दासलाई हुने त्यही हो, जस्तै भारी धेरै बोकेर सड्किएको छ भने अब भारी त अब त्यसपछि त यसै नै बोकिन दुखेको बेलामा पछि पछि बोक्दाखेरि विचार गर्नु पऱ्यो, धेरै गह्रौँमा बोक्नु भएन र त्यो दुखेको बेला त खाने औषधि र रेस्ट मात्रै हो। अब कुन कारणले भयो त्यो कारण रोक्नु पर्यो र यदि दुखिसक्यो, अब त दुखी त सक्यो र मेकानिकल छ भनेको मैले सबैभन्दा बढी भनेको एकदम कमनकोलाई मात्रै उपचार भनिरहेको छु है अहिले। अब मेकानिकल कारणले दुख्यो, मसल स्पाजम भएर दुख्यो होइन। अब अहिले चोटपटकमा हामी गएन, ठुल्ठुलो नसा च्यापिएकोमा गएन, दुख्यो भने त्यसलाई अब केही समय रेस्ट दिनु पर्यो, रेस्ट दिने र अनि औषधि दिने। औषधि भनेको नदुख्ने औषधिको दुईवटा काम हुन्छ, एउटा दुखाइ पनि काम गर्छ, एउटा एन्टी इन्फ्लामेटरी भन्छ। यो मसल्सहरू स्पाजम भएको, इन्फ्लामेसन केही भएको छ भने त्यसले एन्टी इन्फ्लामेटरी भनेको सुन्निएको पार्ट पनि घटाउने अथवा त्यहाँ अनगोइङ रोगलाई पनि घटाउने काम गर्छ। त्यही भएर नदुख्ने औषधि प्लस रेस्टमा गऱ्यो भने यो र पोजिसन मेन्टेन गऱ्यो भनेदेखि यो दुखाइ चाहिँ धेरै जसो मात्रामा जान्छ। अब अर्को मैले भनेको थिएँ अहिले मेन्टल स्ट्रेस होइन, स्ट्रेस छ भने त्यो स्ट्रेस हटाउने उपायहरू हुनु पर्यो। रिल्याक्सेसन मेथड भनेको परिवारमा स्ट्रेस के अरे समस्या हुनु भएन, समाजमा स्ट्रेस हुनु भएन, एउटै कुरामा धेरै स्ट्रेस लिएर बस्नु भएन होइन। अब त्यसको लागि धेरै घुलमिलहरू भइरहनु पर्यो। यो थोरै मात्रामा हुने हो तर मान्छेले बुझिँदैन कि त्यसलाई चाहिँ औषधि भन्दा पनि त्यसलाई अरू व्यवहारमा चेन्ज गरेर सोसियल लाइफमा चेन्ज गरेर गर्न सक्यो। अब आयो अर्को अर्ग्यानिक कज भनेको ठ्याक्क कुनै कारण चोटपटक लागेको छ, के अरे हड्डी भाँच्यो, नसा च्यापिएको छ भने तुरुन्त अपरेसन गरेर हड्डीलाई चाहिँ ठाउँमा ल्याउनु पऱ्यो, नसाको घर खुलाउनु पऱ्यो। अनि त्यसपछि अनि त्यो नसा घाँटी दुखाइ भएको अथवा नसाको दुखाइ भएको चाहिँ बिस्तारै जान सक्छ। त्यस्तै अब अन्य कुनै रोग छ, अरू छ, बाथ छ भने नि बाथको औषधि खानु पर्यो होइन। अनि त्यसपछि खिएर भएको छ भने अर्को खिएर भएकोमा पोस्चर मेन्टेन गर्नु पर्यो, औषधि नै खानु पर्यो। ट्युमरहरू छ भने अथवा अरू कुनै रोग छ भने जे रोग छ त्यसको चाहिँ डेफिनेटिभ उपचार हुनु पर्यो।
र अब यो जस्तो घाँटी दुखाइ भयो भनेर एउटा सपोर्ट यहाँ घाँटीमा सपोर्ट लगाएर एकदम स्ट्रेट यहाँको अगाडि मात्रै हेर्न मिल्ने गरेको पनि कतिपय त्यस्तो युज गरेको देख्छौँ, त्यो चाहिँ के का लागि हो र
के? त्यो के पोस्चर, एउटा घाँटीको position, posture, normal posture maintain गर्न र अर्को चाहिँ एबनर्मल के अरे मुभमेन्टहरू भइराख्यो भने झन् दुखाइ बढ्छ भनेर चाहिँ सुरुमा रेस्टमा राख्नको लागि लगायो। त्यो सधैँ लगाउने होइन, पीडा भएको बेलामा लगाउने, पछि चाहिँ फेरि आफ्नो घाँटीलाई आफ्नो नर्मल काम अथवा नर्मली फङ्सन गर्न दिनुपर्छ, अरू एक्सटर्नल सपोर्ट सधैँ लगाइरहनु पर्दैन। त्यो सुरुमा चाहिँ दुखाइ कम गराउन अनि त्यो अनगोइङ रोगलाई कम गर्न र रेस्टमा राख्नको लागि चाहिँ लगाइन्छ।
अब यो मसल स्पाजमका कारणले दुख्ने जुन समस्या हुन्छ त्यो चाहिँ कतिको लङ रनसम्म यसले समस्या पार्छ र यसको उपचार कति चाँडो हुन सक्छ?
हामी पेसागत होइन यो जीवनसित पनि यो सम्बन्धित हुन्छ। एकपटकको दुखाइ भयो, त्यो उपचार गरियो, ठिक त भयो, फेरि पोजिसन उही भयो होइन। हाम्रो के अरे घरिघरि त्यही नै प्रोसेस दोहोरिराख्यो भने यसले दुःख दिने, आउने जाने आउने जाने, उपचार गरेर ठिक हुने, फेरि आउने जाने भइरहन सक्छ। तर कसैलाई जीवनमा पहिलो पटक भएको छ त्यो नजानेर त्यो कारणले छ भने उपचार गरेपछि र त्यही पोजिसन अथवा त्यही कुरा दोहोरिएन भने चाहिँ यो प्राय नआउन सक्छ। हाम्रो घुँडा दुखाइ हुने, ढाड दुखाइ हुने, घाँटी दुखाइ हुने भनेको जीवनकालमा प्राय सबै नआउने नहुने त मान्छे भइँदैन। र विशेष गरेर घाँटी दुखाइ, ढाड दुखाइ र घुँडा दुखाइ चाहिँ एकदम धेरै हुन्छ। यो केही नगरेको मानिसलाई पनि बुढेसकाल लाग्दै गएपछि खिएको कारणले र अनि त्यसपछि डिजेनेरेसन हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ दुखाइ हुन्छ। त्यो हुनबाट जोगाउनको लागि सुरुदेखि पोस्चर मेन्टेन गरिएको छ। हाम्रो बनावट जुन तरिकाले बस्न पर्ने हो, जुन तरिकाले बस्नलाई बनेको छ घाँटी, त्यही तरिकाले मात्रै बस्ने, युज गर्ने, त्यही तरिकाको पोजिसन मात्रै मेन्टेन गर्ने गरेकोलाई अलिक कम होला। तर जसको चाहिँ घरिघरि यो एबनर्मल पोजिसनमा काम गर्नुपर्ने, एबनर्मल पोजिसन भइरहने, सधैँ भारी बोक्ने भइरहने मान्छेकोलाई चाहिँ अलिक बढी होला बुढेसकालमा। हुन चाहिँ सबैलाई हुन्छ। अब कम गर्नको लागि पहिलेदेखि यो घाँटीको चाहिँ पोस्चर मेन्टेन गर्न एकदम जरुरी छ।
अब यो मान्छेमा मोटोपन भएका कारणले चाहिँ मसल स्पाजम हुने सम्भावना रहन्छ घाँटीमा?
मोटै कारणले त अब त्यो मोटो भएको कारणले स्पाजम भन्दा पनि मोटो भएपछि के भयो त नि, मोटो भएपछि अब पोस्चर है भन्ने नि पोजिसन एबनर्मल भयो होला। मोटो भयो भने मान्छेले यसरी हिँड्न नसक्ला, यस्तो भएर हिँड्यो भने त घाँटीको पोजिसन फेरि पनि त्यो एबनर्मल भयो, त्यसले गर्दा स्पाजम हुने भयो। त्यही भएर मोटो कारणले गर्दा पोजिसन चेन्ज हुने, पोजिसन एबनर्मल हुने, हाम्रो नर्मल जुन बनावट छ शरीरको त्यो नर्मल बनावट चाहिँ नर्मल मान्छेको जस्तो नहुने कारणले गर्दा मसल्सहरू स्पाजम हुने त भइहाल्छ। त्यही माथि मोटो मान्छे भयो भने अब भर नपाउने बढी होला, चोटपटक बढी केही जानी लाग्यो भने त्यो हुने त दोस्रो कुरा हो। तैपनि एबनर्मल पोस्चर र एबनर्मल पोजिसन हुने चान्स चाहिँ एकदम बढी हुन्छ मोटो मान्छेलाई। त्यो कारणले चाहिँ अब दुखाइ हुन्छ। त्यही माथि नि मोटो मान्छेहरू के अरे अब हामीले यो मेडिकल टर्मबाट भन्दा अनहेल्दी भएरै मोटो हुने हो भने चाहिँ कुनै कि हर्मोन बढी प्रड्युस भएर कि बढी खाएर कि रहन सहन नमिलेर ती कारणले गर्दा नि केही न केही त एसोसिएट होला। तर मोटै भयो भनेर स्पाजम मात्रै हुने हुँदैन, पोजिसनले गर्दा होला।
हजुर। अब डाक्टर साहब, जस्तो अब हामी त्यही घाँटीकै कारणले हात पनि दुख्छ, तल पाखुरा हुँदै तलसम्म आउँछ भनिसकेका छौँ, त्यसको उपचार चाहिँ कसरी सम्भव छ? अब त्यही कारणले दुखाइ कसरी चाहिँ रोक्न सकिन्छ?
जस्तै अब घाँटीको कारणले हातसम्म पाखुरासम्म हातसम्म दुखाइ आउँछ भनेपछि प्राय प्राय त्यो नसासित सम्बन्धित भयो है। पोस्चरले मात्रै हो भने घाँटी मात्रै भयो, त्यो नै बढ्दै गयो, नसालाई नै ठेल्यो, नसा नै च्यापिन लाग्यो भने नसातिर अब ध्यान गयो भनेपछि नसा च्यापिएको छ भने फर्स्ट भनेको त औषधि र पोस्चर मेन्टेन फिजियोथेरापी हो। त्यसबाट धेरै जसो अधिकांश दुखाइहरू चाहिँ कम हुन्छ होइन, र नसाको समस्याहरू समाधान हुन्छ। त्यसबाट पनि भएन भने चाहिँ अर्को भनेको त अपरेसनै हो। अपरेसन भनेको अब के कारणले भएको छ, नसा च्यापिएर भित्रको यो हाम्रो दुईटा हड्डीको बिचमा यो डिस्क चाहिँ फुटेर गएर पछाडिको नसाकोलाई च्यापिएको छ भने यो डिस्कको अपरेसन गर्नु पर्यो। जस्तै कहिलेकाहीँ डिस्क रिमुभ गरेर यो हड्डीहरू फिक्स गर्यो भने पनि, अथवा अचेल त आएको छ आर्टिफिसियल डिस्क रिप्लेसमेन्ट गर्यो भने, अथवा जे गरे पनि अपरेसन गरेर नसाको घर खुलायो भने त्यो अवस्थामा चाहिँ के अरे दुखाइहरू कम हुने भयो। तर बुढेसकालमा कहिलेकाहीँ एक्स्ट्रा हड्डी पलाएर नसा हिँड्ने क्यानलमा चाहिँ बसेको छ भने त्यो एक्स्ट्रा हड्डीहरू झिकिदिने र अनस्टेबल भनेको यो बलियो छैन, यो घाँटी चाहिँ बुढेसकाल लाग्दै गयो, सबै मसल्सहरू, टेन्डनहरू, लिगामेन्टहरू कमजोर भएको कारणले र नर्मल एनाटोमी चाहिँ अल्टर भएको भनेको नभएको कारणले यदि लुज भएको छ भने फिक्स गरिदियो, अपरेसन गरेर फिक्स गरिदियो र नसाको घर खुलाइदियो भने चाहिँ धेरैजसो दुखाइहरू चाहिँ जान्छ।
हजुर। अब यो जस्तो हामी घाँटीकै चाहिँ दुखाइकै कुरा गरिरहेको छौँ, यो घाँटीको दुखाइ, पाखुराको जुन दुखाइ छ, यो कतिको संवेदनशील मानिन्छ डाक्टर साहब यो दुखाइ?
मुख्य गरेर घाँटीको दुखाइ हामी ढाडको दुखाइ र अनि कट्टीको र घुँडाको दुखाइ भन्दा यसलाई अझै बढी संवेदनशील मानिन्छ, किनकि यति सानो घाँटीबाट हाम्रो सम्पूर्ण चिज पास भएको छ कि एउटा एउटा न्यारो क्यानल भयो, टाउकाका सबै चिजहरू हामीलाई यो टाउको त कन्ट्रोलिङ हो नि, अब एउटा कन्ट्रोलिङ मुटु छ, मुटुको र मुटु भएन भने त हामी केही नै भएन। एउटा कन्ट्रोलिङ यहाँ घाँटीभन्दा मुनि छ, एउटा कन्ट्रोलिङ घाँटीभन्दा माथि छ, यो दुइटाको कनेक्सन नै यही घाँटीले गराएको छ। यो दुइटाको बिचको सर्किट त एकदम महत्त्वपूर्ण छ। यहाँका सम्पूर्ण चिज हाम्रो शरीरमा जानु पर्यो, मुटुबाट यसको लागि सञ्चालनको लागि अथवा जीवित भाइबल रहनको लागि मुटुबाट गएका चिज सम्पूर्ण जानु पर्यो। यति सानो क्यानलबाट यति धेरै कुराहरू पास भएको कारणले गर्दा यो घाँटी त एकदम महत्त्वपूर्ण छ, एकदम संवेदनशील छ। त्यो कारणले गर्दा यसका उपचार त झन् जटिलै हुनुभयो। सानो केही हाम्रो मिस्टेक भयो अथवा उपचार अथवा अपरेसन एकदम जटिल हुन्छ, अन्य ढाडको र खुट्टाको भन्दा यहाँको संवेदनशील र जटिल हुन्छ, किनकि सबै चिज एकै ठाउँमा छ। सानो गल्ती अथवा सानो के अरे हाम्रो सावधानीपूर्वक नगरिएको कारणले गर्दा धेरै ठुलो समस्याहरू आउन सक्छ, किनकि सानो ठाउँमा खेल्नु पर्यो डाक्टरले होइन। त्यही भएर एकदम संवेदनशील छ, एकदम महत्त्वपूर्ण छ र एकदम जोखिमयुक्त पनि छ। त्यही भएर यहाँको अपरेसन चाहिँ एकदमै ठुलो पनि मानिन्छ, एकदम संवेदनशील पनि मानिन्छ र एकदम जोखिमयुक्त मानिन्छ। सामान्य केही जाने नसा त्यहाँ गडबडी भयो, प्यारालाइसिस भयो भने चाँडै हातखुट्टा गयो, उस्तै पऱ्यो भने जिउ नै जान्छ मान्छेको। तर ढाडमा नसा गडबडी भयो भने मान्छेको जिउ जाँदैन, तलको खुट्टा प्यारालाइसिस हुन्छ, तर हात र जिउ सबै ठिक हुन्छ। घाँटीमा केही भयो भने चाहिँ सबै गयो। त्यही भएर एकदमै महत्त्वपूर्ण र संवेदनशील छ।
अब यो रोगको आइडेन्टिफाईको हिसाबले उपचार पद्धति पनि फरक होला, उपचारको कस्ट पनि फरक होला, तर हामी जनरलाइजमा कुरा गरिरहेका छौँ। जस्तो मसल स्पाजम भएर दुखेका घाँटीहरूको उपचारका लागि भोलि त अपरेसनसम्म जानुपर्ने स्थिति आयो भने त्यसको उपचार खर्च चाहिँ कतिको महँगो छ, कसरी छ अहिले नेपालमा?
त्यो ढाडको भन्दा केही महँगो छ। जस्तै अस्ति हामीले ढाडमा कुरा गऱ्यौँ होला, अब 1.5 लाखदेखि 2 लाख त्यस्तो नेपाली, अथवा कतै अब रोगको प्रकृति हेरेर ट्युमर छ अथवा टिबी छ अथवा स्टिलहरू अलि धेरै नै हाल्न पर्ने छ भनेदेखि 4-5 लाखसम्म पनि पुग्ला नेपालमा, होइन? तर त्यो अनुपातमा यो घाँटीको चाहिँ अझै महँगो हुन्छ, किनकि यो अपरेसन चार्जै महँगो हुन्छ। स्टिल त उही नै हो, त्यो टाइटेनियम हालिन्छ लगभग, तर घाँटीमा हाल्ने टाइटेनियम र ढाडमा हाल्ने टाइटेनियम पनि यसको अलि विशेष प्रकारका इम्प्लान्ट हुने भएर अलि महँगो हुनसक्छ। र अर्को अपरेसनमा चाहिँ ढाडको भन्दा घाँटीको अलिकति बढी हो, तर एकदमै ड्रास्टिक धेरै चाहिँ बढी चाहिँ हुँदैन।
हजुर, अब यो अहिले पछिल्लो समय चाहिँ यो जुन इलेक्ट्रोनिक्सको जुन बढ्दो प्रविधिहरूको प्रयोगका कारणले अघि डाक्टर साहबले भन्नुभएको छ, जति फोनहरू हेर्ने, ल्यापटपहरू चलाउने, हामी लेख्ने भन्दा पनि धेरै चाहिँ तपाईँको धेरै समय टिभीहरू हेर्दाखेरि निहुरिएर हाम्रो पद्धति नै परिवर्तन भएका कारणले यो पोस्चरहरूको बिग्रिने समस्या बढेका कारणले पछिल्लो समय चाहिँ यो हाड जोर्नी र नसा सम्बन्धीका तपाईँले उपचार गर्दै आउनु भएको अवस्थामा यो घाँटीको चाहिँ कतिको दुखाइ चाहिँ कतिको पेसेन्टहरू आउने गरिरहेको छ अरू रोगको तुलनामा?
हो, यो हाम्रो जीवनयापन र अनि यो अहिलेको प्रविधि यो परिवर्तन भइराखेको अनि विकसित हुँदै गएको अथवा चेन्ज हुँदै गएको कारणले यो रोगको प्रकृति पनि कस्तो मान्छेमा हुने भन्ने पनि फरक हुँदै गइरहेको छ। जस्तै अब थोरै समय लिउँ, पहिला पहिला हामीले आजभन्दा 15 वर्ष अघितिर कस्तो देख्थ्यौँ भने मोबाइलको जमाना त्यति आएको थिएन, कम्प्युटरको जमाना त्यति आएको थिएन। त्यतिखेर अब टिचरहरूले नै यसरी के अरे सेतो के अरे कालो पाटीमा लेख्ने चलन थियो, घाँटी ठाडै हुन्थ्यो। त्यतिखेर रोग भनेको प्रायः बुढे घाँटीको रोग धेरै अक्कल के अरे पोस्चुरल है। अहिले त अब सबै उमेरको, किनभने बुढी आमाहरू बत्ती काट्ने नेपालको परिवेशमा धेरै यसरी न्युरी परेर बत्ती काट्ने, अनि केही दिन बत्ती काटेपछि यो घाँटी दुखिहाल्ने, कि चाहिँ भारी बोक्ने, गाउँघरमा त पराल बोक्ने, अरू घाँस बोक्ने सबैले गर्दाखेरि नि घाँटी दुख्ने थियो। र यो चाहिँ लगभग 40, 50, 60, 70 भन्दा माथिको उमेरमा बढी थियो। तर अहिले ठ्याक्कै यो हाम्रो सामाजिक परिवेश पनि चेन्ज भयो, प्रविधिले गर्दा हाम्रो काम गराए अनि हाम्रो सबै चिजहरू चेन्ज भयो। अहिले यङ्स्टर बढी यङ उमेरका मान्छेहरू धेरै न्युरिनु पर्ने समय आयो। हुन त विद्यार्थीले पहिला नै न्युरिन्थे, लेखनदासले न्युरिन्थे भिन्दै कुरा, तर त्योभन्दा बढी अहिले हाम्रो सबै कामसित चाहिँ बढी न्युरेरै गर्नुपर्ने काम आयो। त्यहीमाथि अरूभन्दा नि मोबाइल र ल्यापटपहरू अनि यो आइप्याडहरू चलाउने बढी भएको कारणले यङ मान्छेलाई पनि घाँटी दुखाइ एकदमै धेरै आयो, किनकि यो पोस्चरल भयो कि अरू अर्ग्यानिक रोग त अब के अरे समयअनुसार अथवा उमेरअनुसार फरक फरकलाई लाग्ने भयो, चोटपटक कसलाई लाग्छ थाहा हुने भएन, त्यो भिन्दै पार्ट भयो। तर हाम्रो दैनिक क्रियाकलापसित रिलेट भएको कारणले गर्दा पनि यो रोग चाहिँ तल्लो उमेर समूहमा पनि बढी देखिन थालेको छ।
भनेपछि अब यो समस्या हुनसक्छ भन्ने कुरा भयो, किनभने अहिले अत्याधुनिक प्रविधिलाई हामीले प्रयोग गरिरहेका छौँ, झन् पछिल्लो पुस्ताले झन् बढी प्रयोग गरेको छ दैनिक रूपमा। अब यो समस्या हुनसक्छ, समस्याबाट जोगिनका लागि पहिले नै आफू सतर्क रहन चाहिँ हामी अनुरोध गर्न सक्छौँ। डाक्टर साहब।
एकदम हजुर, मैले त जोसुकै आउनु भए पनि पहिला ओपिडीमा छिर्ने बित्तिकै थाहा भइहाल्छ, घाँटी दुख्यो भने चाहिँ उहाँलाई यो कारणले भयो होला भन्ने कुरा गेस मनमा गरिन्छ। अनि
हामी कुराकानी गरिरहेका छौँ हाड जोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर प्रमोद लामिछानेसँग। आज हामी घाँटीको समस्या किन हुन्छ र यसले घाँटी दुखाइ किन हुन्छ र कसरी यसले असर गर्न सक्छ भन्ने विषयवस्तुमा हामी कुराकानी गरिरहेका छौँ। उहाँसँग हामीले दुई तीन एपिसोड कुराकानी गरिसकेका छौँ। यो कि अहिलेको अत्याधुनिक प्रविधि, उन्नत प्रविधिलाई प्रयोग गर्ने नाममा हामी कम्प्युटरहरू प्रयोग गर्छौँ, हामी ल्यापटपहरू प्रयोग गर्छौँ, फोन प्रयोग गर्छौँ, जसले गर्दा हाम्रो बसाइ र पोस्चरहरू नमिलेका कारणले यो समस्या हुनसक्छ भन्ने कुरा चाहिँ आज डाक्टर साहबले हामीलाई भन्नुभएको छ। र यो समस्यालाई चाहिँ हामीले रोक्न सक्नु पर्यो। त्यो भयो भने भोलिका दिनमा चाहिँ अलिकति इन्टरनेटको समस्या देखा पर्थ्यो, डाक्टर साहब आइसक्नु भएको छ। डाक्टर साहब, अलिकति बिचमा इन्टरनेटको समस्या देखिएको थियो, तर डाक्टर साहब जोइन हुनुभएको छ। हामी कार्यक्रम अन्त्यमा पनि छ डाक्टर साहब। अब यो जस्तै यहाँले भन्नुभएको थियो हामी उन्नत प्रविधिका कारणले हुन सक्ने र सतर्क रहनुपर्ने कुरामा हामी कुरा गरिरहेका छौँ डाक्टर साहब। अब लास्टमा अब अहिले यो घाँटी दुखाइलाई चाहिँ सतर्क कसरी रहन सकिन्छ भन्ने विषयवस्तुमा डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो।
यो अब सतर्क रहनको लागि अहिले मैले भनिहालेँ के के कारणले गर्दाखेरि चाहिँ घाँटी दुखाइ भइरहेको छ होइन। हाम्रो मुख्य गरेर त पोस्चर, मैले सुरुदेखि अन्तिमसम्म कार्यक्रमको अन्तिमसम्म भनिरहेको छु, हाम्रो यो बसाइ सुताइ र होइन काम गराइ नमिलेका कारणले कहिलेकाहीँ चोटपटकले गर्दा यो दुख्ने हो मुख्य गरेर हो। त्यसको लागि त्यही कुराहरू चाहिँ परिवर्तन गर्यो भने हाम्रो धेरैजसो घाँटी दुखाइहरू चाहिँ कम गर्न सकिन्छ। धेरै पटक हुने घाँटी दुखाइहरू चाहिँ कम गर्न सकिन्छ, जुन कारण अहिले मैले भने र त्यसलाई अब कुन कुनमा आफू परियो त्यही अनुसार चाहिँ कम गर्दै जानु पर्यो।
हजुर डाक्टर साहब, हामीले अब अन्य एपिसोड पनि कुराकानी गरेका छौँ, तर अब यसको समस्याको पहिचान पनि भइसक्यो, तर उपचार गर्नका लागि अहिले नेपालमा विशेष गरी चितवनमा, अहिले डाक्टर साहब चितवनमा हुनुहुन्छ, त्यहाँ कार्यरत हुनुहुन्छ, यहाँको आफ्नै हस्पिटल छ, नसा हाडजोर्नी सम्बन्धी अलाइड हस्पिटल भनेर यहाँले खोलेर चलाइरहनु भएको छ। भनेपछि चितवन लगायत नेपालभरि यसको उपचार गर्ने जुन कतिको पहुँच, कतिको सजिलो र कतिको सुविधाजनक छ अहिले?
अब नेपालमा हजुरलाई थाहा छँदैछ होइन, प्रत्येक वर्ष धेरै जनशक्ति अथवा डक्टर्सहरू अथवा स्पेसलिस्ट डक्टरहरू अहिले उत्पादन हुँदै जानुभएको अथवा प्रड्युस हुँदै जानुभएको अथवा पढेर निक्लिनु भएको चाहिँ अहिले धेरै हुनुहुन्छ। त्यो पहिला 15 वर्ष अघितिर जब हामी चितवनमा आएका थियौँ त्यतिखेर घाँटीको अपरेसन भनेको एकदम बिरलै हुन्थ्यो, फ्याट्टाफुट्टा फ्याट्टाफुट्टा हुन्थ्यो। अब चितवनमा फ्याट्टाफुट्टा हुन्थ्यो भनेपछि अब ठुल्ठुला सहर बाहेक अन्यत्र नेपालमा यो त हुने सम्भव कुरै थिएन त्यतिखेर। तर अहिले 15 वर्षपछि अहिलेको यो 2025 अथवा विक्रमसम्म 2082 सालमा आएर चाहिँ नेपालका लगभग लगभग सम्पूर्ण क्षेत्रमा चाहिँ अर्थोपेडिक सर्जन अथवा स्पाइन सर्जन अथवा न्युरो सर्जनहरू चाहिँ पुगिसक्नु भएको छ र यो लगभग नेपालको पूर्वदेखि पश्चिमसम्म मुख्य गरेर ठुला सहरहरूमा चाहिँ यो अहिले घाँटीको अपरेसन, उपचार र अनि म्यानेजमेन्ट चाहिँ हुने गरेको छ। म्यानेजमेन्ट त पहिल्यैदेखि हुन्थ्यो, औषधि अथवा कन्जर्भेटिभ, तर अपरेसनहरू चाहिँ अहिले नेपालका ठुला सहरहरूमा प्रायः यो घाँटीको चाहिँ हुने गरेको छ र अहिले यो सामान्य हुँदै गइसकेको छ।
हस्, एकदमै डाक्टर साहब, हामी यो जनचेतनामूलक कार्यक्रमकै रूपमा हामीले यो कार्यक्रम गरिरहेका छौँ। आज एकदमै घाँटी दुखाइ र यो हातसम्म दुख्ने दुखाइको बारेमा हामीले सकेसम्म धेरैभन्दा धेरै जानकारीमूलक कुरा दिन सक्यौँ भन्ने मलाई लाग्छ। डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँले आफ्नो विचार व्यक्त गरिदिनु भयो, समय दिनुभयो, त्यसका लागि म कार्यक्रमको तर्फबाट डाक्टर साहबलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। डाक्टर साहब।
हस् विनयजी, अब हजुरले यसरी यो हाम्रो कार्यक्रममा बोलाएर हाडजोर्नी तथा नशा रोग सम्बन्धी विभिन्न एपिसोडमा जनचेतनामूलक तरिकाले चाहिँ यो हाम्रो कुराहरू चाहिँ प्रसारण गर्न दिनुभएकोमा चाहिँ हजुर प्लस हजुरको सम्पूर्ण युनिट प्लस प्रसारण हुने सम्पूर्ण मिडियाहरूलाई चाहिँ म पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद डाक्टर प्रमोद लामिछानेजी, आज हामीलाई आफ्नो अमूल्य समय र विचार व्यक्त गरिदिनु भएको छ। आदरणीय दर्शक श्रोता महानुभावहरू, हामी यस्तै विषयवस्तुहरूमा पुनः डाक्टर साहबलाई पनि हामी आगामी दिनहरूमा अन्य टपिक्सहरूमा कुराकानीको लागि पक्कै पनि निम्ताउनेछौँ, किनभने उहाँले धेरै समयदेखि हामीलाई यो सहयोग गरिरहनु भएको छ। आवश्यक पर्दा हामी उहाँलाई निम्ताउने नै छौँ। आज यहाँले हामीलाई eneplis.com, khabarmala.com र cyberhela.comमा संसारभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनोमा सुन्नुभयो, sinonews.com र अभियान टेलिभिजनमा पनि हामीलाई हेर्नुभयो, युट्युब च्यानलमा हेर्नुभयो। हामीलाई हेर्ने र हामीलाई सुन्ने सम्पूर्ण दर्शक र श्रोता महानुभावहरूलाई आजका मेरा अतिथि डाक्टर प्रमोद लामिछाने र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुनेछु। तबसम्मका लागि आजका लागि हामी दुवैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।
नमस्कार।